नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा अहिले हामी नेकपा एमाले निकट महिला संगठन जो अखिल नेपाल महिला संघ गुल्मीकी जिल्ला अध्यक्ष ललिता गौतमसँग छौँ। यहाँलाई स्वागत छ।
मेरो पनि नमस्कार, धन्यवाद।
आज हामी यो निर्वाचन विशेषमा विशेष गरेर तपाईँहरूको वाम गठबन्धन जो छ गुल्मीमा महिलाहरूले वाम गठबन्धनलाई जिताउनु पर्छ भनेर गठबन्धन गरिरहेका छन् टोल टोलमा। के का लागि वाम गठबन्धनलाई जिताउने?
विशेष गरी महिलाहरू नेपालको सन्दर्भमा धेरै शोषित, पीडित र हिंसामा परेको अवस्थाबाट कम्युनिस्ट पार्टीबाटै संरक्षित भएर अखिल नेपाल महिला सङ्घले विभिन्न आन्दोलन मार्फत महिलाका हक, हित र अधिकारका लागि लडेर अधिकारहरू सुनिश्चित गराइरहेको सन्दर्भमा हामी सम्पूर्ण महिलाहरू र अखिल नेपाल महिला सङ्घ विशेष गरी वाम गठबन्धन हुनुपर्छ र यसै मार्फत हामी समृद्ध नेपालको सपनालाई साकार पार्न सक्छौँ भन्ने उद्देश्यले र यही कुरालाई निर्णय गरेर नै हामी वाम गठबन्धन नेपालमा आवश्यकता छ र यो हुनुपर्छ भन्ने भन्दै गुल्मी जिल्लामा पनि यसरी नै लागेका छौँ। जिल्ला स्तरीय वाम गठबन्धन महिलाहरूको भेला गरियो र हामी त्यहाँ पनि तीनजना अन्यमा सङ्घ क्रान्तिकारीका र हामी तीनजना गरेर महिलाको एउटा समिति बनाइयो र हामीले एक नम्बर क्षेत्रका लागि छुट्टै प्रचार प्रसार समिति र दुई नम्बर क्षेत्रका लागि छुट्टै प्रचार प्रसार समिति। म दुई नम्बर क्षेत्रको इन्चार्जको हैसियतले के भन्छु भने आखिर हामी जतिसुकै आन्दोलन मार्फत यतिका अधिकारहरू त सुनिश्चित गर्यौँ र अखिल नेपाल महिला सङ्घको स्थापना कालदेखि अहिलेसम्म जसको उपलब्धि स्वरूप हामीले राष्ट्रपति अनिमा सङ्घकै अध्यक्ष विद्यादेवीलाई बनाउन सफल भइयो र सभामुख फेरि अनिमा सङ्घ क्रान्तिकारीबाट आएको महिलालाई दुईटा महिलाहरू त्यहाँ सुनिश्चित गरियो र अहिले उहाँहरूले सफल कार्यकाल बिताइरहनु भएको थियो र राष्ट्रपतिको त अवधि अझै बाँकी छ, चलाइरहनु भएको छ। यसले गर्दा सम्पूर्ण महिलाहरू एक भएर अहिले यो वाम गठबन्धनमा भोट दिनुपर्छ र फेरि फेरि आन्दोलन आवश्यकता नपरोस् भन्ने उद्देश्यका साथ गठबन्धनमा सबै महिलाहरूले अहिले सूर्यला र गोलाकार हँसिया हतौडालाई भोट दिनुहोस् र हाम्रा हकहरू, हाम्रा अधिकारहरू सुनिश्चित गरौँ। संविधान बनेको छ, यसलाई कार्यान्वयनमा लान बाँकी छ, लानुपर्छ र हामी 51% महिलाहरू 33% त हामीले पास गऱ्यौँ, तैपनि व्यावहारिकतामा लान अझै सकिरहेका छैनौँ। यो व्यावहारिकतामा लानका लागि, संविधानलाई कार्यान्वयन गराउनका लागि र हामी समान सहभागिताका लागि पनि 51% महिलाको सुनिश्चितताका लागि पनि वाम गठबन्धनलाई हामीले जिताउनुपर्छ भनेर टोल टोलमा, क्षेत्रमा, गाउँ गाउँमा, घर घरमा हामीले प्रचार प्रसार गरेका छौँ र हामीले अहिले जिताउँछौँ भन्ने पनि हामी ढुक्क छौँ।
जस्तो काङ्ग्रेस जनहरूले यति बेला लोकतन्त्र गुम्ने भयो वाम गठबन्धनबाट भनेका छन्, अधिकार खोसिने भयो भनेका छन्, किन यस्तो भनेका होलान्? के हो लोकतन्त्र? यो वाम गठबन्धन लोकतन्त्र मान्दैन र?
काङ्ग्रेसहरू हतोत्साही आत्तिएर उनीहरूले बर्बादाइरहेको अवस्था हो। वास्तवमा भन्ने हो भने कतै वाम गठबन्धनले जित्यो भने जित्छ भन्ने नै लागेर उनीहरूलाई पनि वाम गठबन्धन सफल हुन्छ र जित्छ। यहाँका शोषित पीडित जनताहरूलाई, महिलाहरूलाई, पिछडिएका सम्पूर्ण वर्गहरूलाई कम्युनिस्टले वास्तवमै उद्धार गर्छ, अधिकार दिन्छ। दियो भने, अहिले जिते भने, उनीहरूको शासन लागू भयो भने यहाँका जनता समृद्ध भएपछि सधैँभरि कम्युनिस्टलाई नै अपनाइरहनेछन् भनेर आत्तिएर उनीहरूले विभिन्न अफवाहहरू फैलाउने, कहीँ रुन पाइन्न भन्ने, कहीँ के भन्ने, कहीँ के पाइन्न भन्ने गरिरहेको अवस्था हो। तर आत्तिएपछि जे पनि भन्न त मिल्दो रहेछ, तर यथार्थ चाहिँ त्यो होइन।
किन होइन भने सती प्रथाबाट यहाँसम्म ल्याउँदाखेरि कम्युनिस्टैकै आधारमा त अनेम सङ्घले आन्दोलन गरेर आएको हो। त्यसले गर्दा सम्पूर्ण पिछडिएको वर्ग पनि त आखिरै सामन्तीहरूलाई चिर्न पर्छ भनेर कम्युनिस्टहरूले नै अगुवाई गरेर यहाँसम्म समृद्ध हामी जति अधिकार पाएका छौँ यो कम्युनिस्टकै आधारमा पाएका त हौँ। त्यसले गर्दाखेरि उनीहरूले भने भन्दैमा हुन त भने नि त 60 वर्षको पुगेपछि गोली हानेर मारिदिन्छ कम्युनिस्टहरूले पनि भनेकै यो काङ्ग्रेसले, तर होइन छ नि। कम्युनिस्टहरूले त के गर्दो रहेछ, उनीहरूलाई सुरक्षित भत्ता दिँदो रहेछ, जीविकोपार्जनका लागि सहयोग गर्दो रहेछ। त्यसले गर्दाखेरि भन्नेले भन्दै गर्छ, हामीले कौवाले कान लगाऊ भनेर दोगुर्ने होइन, हाम्रो कान यहाँ छ कि छैन भनेर समातेर बस्ने हो। त्यसले गर्दाखेरि काङ्ग्रेसले अथवा अरू कुनै सामन्ती पार्टीहरूले जेसुकै भन्नुन् त्यसमा नलागेर हामी वास्तवमै महिलाहरूको समृद्धिको लागि, शोषित पीडित जनताको समृद्धिका लागि कम्युनिस्ट आवश्यकता छ। कम्युनिस्टलाई जिताउनुपर्छ, कम्युनिस्ट नै हाम्रो सहयोगी पार्टी हो भनेर लाग्नुपर्छ। यिनी भनेका कुरा मात्रै होइन, यथार्थमा जानुपर्छ।
जस्तो अहिले तपाईँहरूको जुन महिलाहरूले वाम गठबन्धनलाई जिताउने भनेर लाग्नु भएको छ, अब जस्तो क्षेत्र नम्बर 1 साबिकको 2 र 3 मा प्रदीप कुमार ज्ञवाली हुनुहुन्छ तपाईँहरूको उम्मेदवार, साझा उम्मेदवार।
हजुर हजुर
त्यस्तै गरेर लोकतान्त्रिक अथवा नेपाली काङ्ग्रेसबाट चन्द्र भण्डारीजी हुनुहुन्छ र अहिले क्षेत्र नम्बर 2 भनौँ साबिकको 3 सहित जोडेर गोकर्ण विष्ट र चन्द्र केसीको जुन प्रतिस्पर्धा छ, कसको बढी सम्भावना देख्नुहुन्छ अथवा आकलन गर्नुहुन्छ?
हुनुहुन्छ। हजुर हजुर। साबिकको 3 र आधा 2 मा गोकर्ण विष्टको उम्मेदवारी छ। उहाँ वास्तवमै जनप्रिय, विकास प्रेमी र सबैले मन पराएको युवा नेता हो। उहाँलाई त हामी भन्छौँ सबै वृद्ध आमा बुवाहरूले, युवाहरूले र आम जनताले मन पराएका छन् र उहाँको तुलनामा अर्को कुनै उम्मेद्वार कुनै पनि पार्टीको प्रतिस्पर्धी हुन सक्छ जस्तो मलाई लाग्दैन। प्रतिस्पर्धामा आउन पर्यो, आउनु भएको छ, उहाँका लागि पनि स्वागत छ। तर आम जनताले चाहिँ भोट दिएर उहाँलाई स्वागत गर्न सक्दैनन्। उहाँ हिम्मत गर्नुभयो, उहाँका लागि धन्यवाद छ। तर जनताले चाहिँ गोकर्ण विष्टलाई नै मन पारेका छन् र उहाँले नै अत्यधिक बहुमतले जित्नुहुन्छ। हामी ढुक्क छौँ र यो 21 गतेको निर्वाचनपछि 25 गतेको परिणामले पनि यो एकदमै यो उहाँको विकल्पमा कुनै मान्छे नै छैन जस्तो लाग्छ मलाई।
क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1 पनि के हो भन्नुहुन्छ भने साबिकको 1 नम्बरमा अहिलेसम्म त्यहाँ कुनै पनि उम्मेद्वारले त्यहाँका जनताको दुःख सुखमा साथ नदिएको अवस्था हो। त्यसले गर्दा त्यहाँका जनताहरू स्थायी नेताको खोजीमा एकदमै हुनुहुन्छ। त्यसले गर्दा प्रदीपजीले अहिले म तपाईँहरूको सुख दुःखमा साथ दिन्छु, पहिलेकै उम्मेद्वार जसरी आउँदै जाँदै पलायन हुँदै गर्नुभयो म त्यसरी गर्दिनँ र हाम्रा अगुवा कार्यकर्ताहरूले पनि तपाईँहरूको सुख दुःखमा सधैँभरि साथ दिएकै अवस्था हो कम्युनिस्टले आखिर भनेर उहाँले जुन खालको एउटा विश्वास दिलाउनु भएको छ। प्रदीप जस्तो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको नेता पाउँदा 1 नम्बर क्षेत्रका मान्छेहरू एकदमै उत्साहित भएका छन्, उहाँलाई धेरै सम्मान गरेका छन्, आदर गरेका छन्, उहाँदेखि धेरै आशा गरेका छन्, भरोसामा परेका छन्। त्यसले गर्दाखेरि 1 नम्बर क्षेत्रले उहाँलाई अत्यधिक मत दिन्छ। र साबिकको 2 नम्बर पनि के हो भने उहाँको आफ्नो क्षेत्र हो, उहाँलाई पहिलेदेखि जानेका बुझेको भएको कारणले प्रदीपलाई पनि त्यस्तो चुनावमा अप्ठ्यारो छ जस्तो लाग्दैन। उहाँहरूले दुवैजनाले अत्यधिक बहुमतले जित्नुहुनेछ। हामी यो मेरो मात्र अखिल नेपाल महिला सङ्घको र म ललिता गौतमको भनाइ होइन, आम त्यहाँका महिलाहरूको, आम त्यहाँका वृद्ध आमा बुवाहरूको र जनताहरूको भनाइ हो। हामी ढुक्क छौँ, उहाँ दुईटैले नै जित्नुहुन्छ।
अन्तिममा के भन्नु छ?
अन्तिममा मैले के भन्नु छ भने आदरणीय सम्पूर्ण गुल्मीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी वास्तवमै अखिल नेपाल महिला सङ्घले आम जनताको समृद्धिका लागि, शोषित पीडित जनताहरूका लागि अहिलेसम्म जसरी आन्दोलन गर्दै आयौँ, तपाईँहरूको साथमा अन्याय र अत्याचारको विरुद्धमा तपाईहरूको साथ दियौँ। अब तपाईहरूले एकचोटि हामीलाई विश्वास गरेर प्रदेश र प्रतिनिधि सभामा जिताउनुहोस्। तपाईहरूको मुहार हामी हँसाउनेछौँ र समृद्ध नेपालको परिकल्पना र स्थायित्व सरकार भयो भने मात्रै हामी साकार पार्न सक्नेछौँ। र तपाईहरूको संरक्षणका लागि पनि आम जनता, एकल महिलाहरूका लागि, वृद्धहरूका लागि लगायत सम्पूर्ण शोषित पीडित जनताहरूका लागि अखिल नेपाल महिला संघले सधैँभरि साथ दिएको छ, दिनेछ र तपाईहरूको पक्षमा लडिरहनेछ। हामीलाई विश्वास गरेर अहिले सूर्य र गोलाकार हँसिया हतौडालाई छाप दिएर हामीलाई फेरि पनि अवसर दिनुहोस्। तपाईहरूको समृद्धिका लागि हामी लडिरहेका छौँ, लड्नेछौँ र त्यो सुनिश्चित गरेरै नै छाड्नेछौँ। विश्वास गर्नुहोस् भन्ने मेरो अन्तिम भनाइ छ।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले छुट्यौँ है त।
हस् त, मेरो पनि नमस्कार, तपाईँहरूले यो अवसर दिनुभयो।